यसपालि पहिलो वैशाखमा हामीले नौमती बाजा पनि हामीले नारी समूहलाई नै जिम्मा लगाएर यसपालि नौमती बाजा नारी समूहले नै बजाइरहेको छ। बालु थापा सर पनि आइसक्नु भएको छ।
ल हेर्नुहोस् है, तयारी छ है,
उसरी नै उपाध्यक्ष रोशन राईज्यू पनि हामी माझ आइसक्नु भएको छ। उहाँहरूलाई पनि हामी गोर्खा गौरवको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै नारी समूहबाट हाम्रा सपना भुजेलज्यू पनि आइसक्नु भएको छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। निर्मल राईज्यू पनि हामी माझ आइसक्नु भएको छ।
तयारी जोड सोरमा छ र केही क्षणमा नै यो भव्य कार्यक्रम सुरु हुन गइरहेछ।
उहाँलाई पनि हामी स्वागत जनाउँदै 34 नम्बर समष्टिका सभासद विकास राईज्यू पनि हामी माझ आइसक्नु भएको छ।
बनिरहनुहोस् है।
उहाँलाई पनि।
आइदिनु हुन निवेदन गर्दछु, किनकि हाम्रो शोभायात्रा नेहरू मञ्चदेखि निक्लिनेछ र जो पनि भर्खरै आउनुभएको समाज संस्थाहरू हुनुहुन्छ, म तपाईँलाई कृपया यता गान्धी गेटको छेउतिर आइदिनु निवेदन गर्दछु। र तपाईँहरूले च्याब्रुङ लिएर आउनुभएको छ भनेदेखि पनि, डम्फु लिएर आउनुभएको छ भने पनि, कुनै पनि वाद्यवादन लिएर आउनुभएको छ भने तपाईँहरूले ल है, ल अब समलाको तालमा है यो मादल घन्कियोस् र जति पनि ग्राउन्डमा भएका जति पनि छन्,
हेलो
यो चाहिँ अहिले ट्रेलर मात्रै हो, पिक्चर त डल्लै अहिले हेर्नै छ, यो नगर परिक्रमा पछि हुनेछ।
ल हेर्नु त, नानीहरू त पुरै छ नेताहरू।
हेलो, अलिकति रिभर्ब गरिदिनुहोस् न। हेलो, चेक चेक, हेलो, अलिकति रिभर्ब छ भने। हेलो हेलो, चेक।
ल हेलो, ताल ताल ताल।
अजय एडवर्ड सरको पनि आगमन भइसकेको छ यता। ल पहिलो वैशाखको हार्दिक मङ्गलमय शुभकामना सर।
अगस्टिन स्कुलका छात्राहरू। बजाऊ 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 बजाऊ। पहिलो बैशाख शोभायात्राको टोलीले। ए नमस्ते, हेलो। हाम्रो यहाँ शोभा भुजेल भेटेँ फेरि, अघि बिकेज्यूलाई भेट्दै यहाँ। ए सर, लाखे समुदायको अखिल भारतीय नेवा सङ्गठन कालेबुङ।
सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना भनेर भन्न चाहन्छु पहिलोपल्ट त है।
2012 सालमा यो मादल संरक्षण समितिको स्थापना गरे पश्चात उहाँहरूले आफ्नो पहिलो कार्यक्रम रेलीमा 30 दिसम्बर 2012, उहाँहरूले आफ्नो पहिलो कार्यक्रम रेलीमा 30 दिसम्बर 2012मा गर्नुभएको थियो र उहाँहरूको दोस्रो कार्यक्रम रेलीमा नै 2013 सालमा गर्नुभयो। त्यसरी नै 2014देखि डुवर्सको विभिन्न ठाउँमा उहाँहरूले आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, जस्तै कालचिनी, जयगाउँ, वासाबाडी, सिलगढी इत्यादि। मादल संरक्षण समितिले ख्याली र समलाको गीत पनि रेकर्ड गरेको छ, जसमा 2024को फुलपातीमा कालिम्पोङको मेलाटारमा 107वटा मादल, 107 मारुनी नचाएको थियो। 2017मा गान्तोकको रेड पान्डा फेस्टिभलमा 108 मादल बजाएर त्यस्ता कासिएम चामलिङज्यूलाई प्रसन्न बनाउनमा पनि उहाँहरू सफल बनेका थिए। कार्यक्रम प्रस्तुत गरेपछि लकडाउन सुरु भयो, त्यसपछि मादल संरक्षण समितिको कार्यक्रम पनि ठप्प भयो। यही अवधिमा संरक्षण समितिले 4 सदस्य बितेर जानुभयो र यही कोभिड पश्चात उहाँहरूको मादल संरक्षण समितिका 4 जना सदस्यहरू बितेर जानुभयो। अनि आज फेरि 5 वर्ष बाद अहिलेसम्म मादल संरक्षण समितिले जम्मा 40वटा कार्यक्रम प्रस्तुत गरिसकेका छ।
गुड आफ्टरनुन फ्याबुलो जिसुबराई, नमस्ते। Welcome and welcome back to my YouTube channel Anand Tamang Vlogs. Part 2 है गाइस, यो चाहिँ मेलाटारबाट सुरु हुन लागिरहेछ 1008 मादलको भव्य कार्यक्रममै बनिरहनुहोस् है।
र एकपल्ट कालिम्पोङ मादल संरक्षण समिति टोलीलाई सम्पूर्ण दर्शक महानुभावसँग म रिक्वेस्ट गर्छु, कालिम्पोङ मादल संरक्षण टोलीको निम्ति एउटा जोरदार ताली।
पार्ट 2मा फेरि स्वागत छ हजुरहरूलाई।
धन्यवाद छ। जय गोर्खा।
नमस्ते कालिम्पोङ, happy new year.
Happy new year.
Happy new year. Thank you.
कार्यक्रम सुरु हुन लाग्यो है गाइस, अन्तसम्म बनेर हेर्नु होला।
आज ठोक्कान प्रस्तुत गर्नेछौँ। देवी देउराली सबैलाई भाकल्दै, महासरस्वतीलाई सम्झाउँदै, आशीर्वाद माग्दै, कुल देवता कुलदेवीलाई आशीर्वाद मागेर अब हामी विलम्ब नगरिकन हाम्रो कार्यक्रम प्रस्तुत गर्न लागिरहेछौँ। Thank you very much, धन्यवाद।
भन्नुहुँदैछ, यदि उहाँहरूको ताल तपाईँले फलो गर्नु सक्नुहुन्छ भने तपाईँले पनि साथ दिन सक्नुहुन्छ।
कार्यक्रम सुरु हुन लाग्यो। ओ हिँड्छन् फेरि खोइ मादलको दुनियाँमा गोरेल खोइ हो। नमस्ते, पहिलो वैशाखको हार्दिक मङ्गलमय शुभकामना।
Hello Kalimpong, ready? Okay.
Ready ready. आजको कार्यक्रम स्टार्ट भयो गाइस। 1008 मादलको गुन्जन यहाँबाट सुरु हुन्छ।
कृपया तपाईँहरू यहाँबाट अलिकति हटिदिनुहोस् न, पछिकोले केही देख्नु भएन।
पहिलो वैशाखको समारोहमा मैले कालेबुङको धेरै भ्लगर्सहरू, युट्युबर्सहरू पनि भेटेँ। अनि अघि बिके कालेबुङ, शोभा भुजेलज्यू, अनि अहिले यहाँ मसँग याङचेन भ्लग पनि छ।
हेलो हेलो, खै
पहिलो बैशाख शोभायात्रा आयोजक पक्ष चाहिँ हुनुहुन्छ गोर्खा गौरव संस्थान कालेबुङद्वारा आयोजित आजको यो भव्य कार्यक्रम 1008 मादलको वाद्य वादनद्वारा मेलाटार, कालेबुङको मेलाटारमा हुनसक्छ। सायदै 1008 मादलको वाद्य वादन पुरा नभएको हुनसक्छ, तर पनि यो आज कालेबुङको मेलाटारबाट भव्य कार्यक्रमको प्रस्तुति धेरै रोचक रहेको छ। आजको यो मेरो भ्लगमा हजुर सम्पूर्णलाई स्वागत गर्दै कालेबुङको मेलाटारबाट पहिलो वैशाखको शोभायात्रा पश्चात मेलाटार, कालेबुङको मेलाटारमा यो हाम्रो जातीय वाद्यवादक मादलको प्रस्तुति मेलाटारबाट हजुर समक्ष देखाइरहेको छु।
गाउँ घर समाजदेखि लिएर स्कुले नानीहरूले लिएर पनि आज यो नगर परिक्रमा सहभागिता जनाएको थियो।
दोकान पनि राखिएको छ जहाँ सेलरोटी आलुदमहरू बिक्री भइरहेको छ। यदि तपाईँहरूलाई भोक लाग्यो भने त्यहाँबाट तपाईँले एकदम सुलभ मूल्यमा तपाईँले किनेर त्यहाँ खान सक्नुहुनेछ।
र हामी नगर परिक्रमा गरे पश्चात हामी कालिम्पोङको मेलाटारमा आयौँ र विशेष गरेर पद्मश्री मादल वादक काजी सिंह उहाँ यही साल बित्नु भएको थियो र उहाँलाई नै हामीले श्रद्धाञ्जली अर्पण गर्दै गोर्खा गौरव संस्थानले योपालि हामीले एउटा मादलको कार्यक्रम राखेको थियो। उहाँले बितेर जानुभयो, बितेर गए पश्चात हामीले उहाँलाई बिनदेखि सक्छ उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति यो 1008वटा मादल धुन जमाइ गरेको हो।
र विशेष गरी गोर्खा गौरव संस्थाको यो के उद्देश्य रहेको थियो? 1008वटै मादल बजाउने उद्देश्य के रहेको थियो हजुरहरूको?
यस्तो हुन्छ हेर्नुहोस् न, 1008 चाहिँ एउटा नम्बर हो होइन। यदि मैले 500 भनेको भएदेखि 300 200 हुन्थ्यो होला। 1008 भन्दाखेरि चाहिँ कमसेकम 500-600 हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ थियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले 1800वटा टार्गेट राखेको हौँ। तर पनि कस्तो हुन्छ भनेदेखि जब हामीले 1008वटा मादल बज्छ भनेर जति बेला हामीले गोर्खा जातिलाई यो सन्देश दिइसकेपछि सम्पूर्ण गोर्खा जातिको एउटा उत्तरदायित्व हुन्छ, उहाँहरूको एउटा अधिकार हुन्छ कि मादल बोकेर हो जानुपर्छ, किनकि यो हाम्रो जातिको निम्ति एउटा सांस्कृतिक कार्यक्रम गर्दैछ भनेर। र हाम्रो जाति अझै पनि यो पहाडमा होइन यहाँको अस्तित्व राखेर बसेको छ भनेर हामीले सम्पूर्णलाई बोध गर्नको निम्ति नै आज यो विशेष गरेर 1008वटा मादलको कार्यक्रम राखेका हौँ।
र हजुरहरूलाई सहयोग गर्नुलाई कहाँ कहाँबाट यहाँनिर सहयोगी साथीहरू आउनुभएको छ त यहाँनिर?
विशेष गरेर योपालि सधैँभन्दा योपालि धेरै बाहिरबाट सिलगढीबाट विशेष गरेर सिलगढी गोर्खा हाटबाट भयो, वरिष्ठ महिला समूह सिलगढीबाट भयो होइन, सैनिकपुरी खप्रेलबाट, अनि तपाईँको तकबरबाट, तिनधारेबाट, सौरेनीबाट होइन, सिटोङबाट, यो धेरै जग्गाबाट चाहिँ गोर्खालीहरू चाहिँ योपालि मादल लिएर आउनुभएको छ।
हामीले देखेको थियौँ नेपालको बिर्ता मोडबाट पनि नौमती बाजाको टोली हजुरहरूले निमन्त्रणा दिनुभएको थियो र उहाँहरू धेरै हर्षित हुनुहुन्छ यो दृश्य देखेर। हामी अघि इन्टरभ्यू लिएको थियौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा हामीले किन उहाँहरूलाई नै बोलाउनु पर्यो भनेदेखि चाहिँ होइन, उहाँहरू पनि हाम्रो निम्ति एउटा प्रेरणाको स्रोत हो होइन। जसरी हाम्रोमा चाहिँ पुरुषहरू मात्रै नमदे बाजा बजाएर हिँड्छ नि त होइन, हाम्रो दिदी बहिनीहरूले देखेर उहाँहरूले पनि केही सिक्नुहुन्छ भन्ने एउटा त संस्कार संस्कृतिको जगेडा पनि हुने, अर्को त्यसको आम्दानी पनि राम्रो छ। त्यही भनेर चाहिँ हामीले विशेष गरेर यो पालि काकरी भिटाबाट चाहिँ यो नमती टोली लिएर आएका हौँ। सम्पूर्णलाई सर्वप्रथम त म सम्पूर्णलाई होइन आफ्नो गोर्खा गौरव संस्थानको तर्फबाट आफ्नो हृदयभित्रबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छु है। जति पनि सङ्घ संस्थाहरू छन् है, जति पनि स्कुलहरू छन्, जति पनि पर्सनली आफ्नो व्यक्तिगत तौरमा आउनुभएका छन् र जति पनि राजनैतिक संस्थाहरू छन्, उहाँहरूले पनि आजको दिन चाहिँ सबै कुरा भुलेर एउटा जातीय पर्व हो भनेर एउटा छानो मुनि आइदिनु भयो। सम्पूर्णलाई म गोर्खा गौरव संस्थानको तर्फबाट सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल, कालेबुङको मेलाटारबाट आयोजक पक्ष हुनुहुन्छ गोर्खा गौरव संस्थान कालेबुङको आयोजनामा आजको यो हाम्रो जातीय वाद्यवादकको प्रस्तुति 1008 मादलको धुनले सुसज्जित यो कालेबुङको मेलाटारको भव्य कार्यक्रमलाई सफलतापूर्वक हामीले हजुरप्रति प्रस्तुत गर्न पाएकोमा हामी गोर्खा गौरव संस्थान कालेबुङप्रति कृतज्ञ बन्दछौँ। र हजुरलाई देखाइरहेको आजको यो वाद्यवादकको गुन्जनले कालेबुङ मात्र होइन सारा संसार नै गुन्जियोस् भन्ने हाम्रो इच्छा छ। हजुरले भिडियोलाई लाइक सेयर गर्नुहोला है।
यहाँनिर जो भाग दिनुभएको छ, तपाईँहरूको निम्ति हाम्रोमा एउटा सर्टिफिकेट छ, त्यो सर्टिफिकेट लिएर जानु होला। कृपया तपाईँहरू आफ्नो ठाउँमा यथावत बसिदिनु होला। र हाम्रो
अन्तमा चाहिँ सर्टिफिकेट वितरण पनि हुने रहेछ वाद्य वादक आजको। ल सर्टिफिकेट वितरण पनि मादल वाद्य वादकहरूको निम्ति। बिके हाम्रो कालेबुङ युवा बाहुलीबाट आज सर्टिफिकेट पो वितरण हुँदो रहेछ यहाँ। मादल वाद्य वादकहरूलाई एउटा
र यो मादल वादकहरूलाई सर्टिफिकेट वितरण गर्नको निम्ति म श्री बिके राईजी, जो सामाजिक कार्यकर्ता सिटोङबाट हुनुहुन्छ, उहाँ मादल वादकहरूलाई सर्टिफिकेट वितरण गर्नको निम्ति म भरत छेत्रीज्यू।
पारितोषिक स्वरूप सम्मान पत्र। ल मादल वाद्य वादकहरूलाई सम्मान स्वरूप सर्टिफिकेट वितरण। यता यहाँ भएका सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू जति पनि छन् मादल वाद्य वादकहरू जो चाहिँ आज यहाँ यो 1008 मादल बजाउनको निम्ति उनीहरूले अंशग्रहण गरेका थिए, उनीहरूलाई आज सम्मान स्वरूप सम्मान पत्र वितरण गरिरहेको।
र हामी माझ अहिले धिमी नाचहरू पनि छ।
हवस् त साथीभाइहरू, आजको मेरो भ्लगमा हजुरलाई देखाएको यो मादल वाद्य वादकको कार्यक्रमलाई अझै पनि कार्यक्रम त सकिएको छैन, तर भिडियो धेरै लामो हुनको कारणले गर्दा मैले यो भिडियोलाई यहीँ नै एन्ड गर्ने विचार गरेँ है, यहीँ समाप्त गर्ने विचार गर्ने। कस्तो रह्यो आजको यो भ्लगमा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको मेरो यो मादल वाद्य वादकको कार्यक्रम पहिलो वैशाखको कार्यक्रम मेलाटारमा यहीँ नै हजुरहरूसम्म राख्दै यो भिडियोलाई यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भइरहेको छु। सबैजना सन्चै रहनुहोला। सम्पूर्णलाई फेरि पनि पहिलो वैशाखको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care. हवस् त साथीभाइहरू, लागौँ मेलाटारको यो भव्य कार्यक्रमलाई यहीँ नै बिदा दिँदै
र हामीसँग हुनुहुने अहिले मादल वादकहरूलाई हामीले यो प्रमाणपत्र वितरण गरिरहेका छौँ।
म चाहिँ लागेँ घरतिर।